जय जलकन्या देवी। आज हामी देवीथानमा आएका छौँ, किनभने आज देवीथानमा विशेष दिन छ। आज देवी पूजाको दिन। आज वैशाखको चण्डी पूर्णिमा यानि कि उँभौली पर्व र आज देवीलाई पूजा गर्ने दिन। हामी वर्षको दुईचोटि मङ्सिरमा र वैशाखमा गरेर दुईचोटि चाहिँ देवी पूजा गर्छौँ। यसरी नै सबै गाउँलेहरू भेला भएर फुल पाती अक्षता जम्मा गरेर सबैजनाले देवी पूजा गर्छौँ। ल आज देवी पूजा, हाम्रो गाउँको देवी पूजालाई हेरौँ है त।
हेलो, गुड मर्निङ, स्वागत छ सबैजनालाई। आज बिहानै हाम्रो गाउँमा चाहिँ देवी पूजा छ। अब म देवी पूजामा चाहिँ यहाँ भेटीपाती लिएर चाहिँ त्यहाँ चढाउन जाँदैछु। आज सबैजना यहाँ गाउँका सबैजनाले चाहिँ त्यहाँ गएर चाहिँ भेटीपाती लगाएर चाहिँ देवी पूजा मनाइने गरिन्छ। र यो वर्षमा चाहिँ दुईचोटि हुन्छ, एकचोटि मङ्सिरमा अनि वैशाखमा, उधौली र उँभौलीको लागि भनेर यो वैशाख र मङ्सिरमा वर्षमा दुईचोटि हामी देवी पूजा मनाउँछौँ। र अब हामी देवी पूजा देवी थानतिर जाँदैछौँ है त। मम्मीले यहाँनिर सबै भेटीपातीहरू रेडी गरिसक्नु भएको छ। देवी दाजु जाने हो? गाडीमा जान गराउने नजाने? तिमी बेबी हेर्दै बस। ल अब म जाँदैछु, हेरौँ है त। देवी थानको पनि दर्शन गर्नुपर्छ, हजुरहरूलाई पनि गराउँछु। म चाहिँ देवी पूजातिर लागेँ, तपाईँहरूले पनि देवी थानको दर्शन गराउँछु है म। धेरै टाढा त छैन, नजिकै छ। अब जानुपर्छ है। गाउँघरमा देवी थानमा हाम्रो चाहिँ पहिलेदेखि नै वर्षको दुईचोटि देवी पूजा हुन्छ। पहिले सानोमा हुँदाखेरि चाहिँ त्यहाँ यति मजा आउँथ्यो देवी पूजाको बेलामा, किनभने त्यहाँनिर चाहिँ रोटीहरू पकाएर बाँड्ने चलन हुन्छ प्रसादको रूपमा। अनि त्यसको लागि चाहिँ यति रमाइलो हुन्थ्यो नि। हाम्रो देवी दाइ पनि नजाने भने यता यता अगाडि अगाडि
मलाई भमिट हुन्छ रे।
पछाडि जानुहुन्छ अरे।
यहीँ त हो भनेर गरेको त कहाँ यहीँ त हुँदैन नि त।
ल अब हामी जाँदैछौँ ल साथीहरू। धेरै टाढा चाहिँ छैन, नजिक नजिकै छ, तर पनि टाढा टाढै पो छ है। यतादेखि उँभो जाने हो, उँभोबाटै जाने हो नि, उँधोबाट बाटो छैन।
यताबाट
ल हाम्रो गाउँ हेर्नु होला साथीहरू। आज म सब गाउँ पनि देखाउँछु है तपाईँहरूलाई। ल यहाँबाट यता जानुपर्छ फेरि, अब अर्को गाउँ पुगिन्छ फेरि यहाँबाट। यहाँ एउटा घर छ। हाम्रो गाउँ कस्तो लाग्दैछ तपाईँलाई कमेन्ट पनि गर्नुहोला है। कहाँ कहाँ छ भने यो फाक्ते चोक भन्ने आउँछ, यहाँदेखि उँभो अर्को गाउँ छ, यहाँ छ। अब हामी यतातिर गयौँ भने चाहिँ देवीथान आउँछ है। देवीथान जाने बाटो चाहिँ यता हो। ल साथीहरू लिची हेर्नु है यहाँ, यी लिची फल्ने पनि बेला भइसकेछ। यहाँनिर लिची फलिरहेको छ है, तर यो पाकेको छैन। अब 15-20 दिनमा लिची पाक्ने सिजन हुन्छ। लिची कसलाई मनपर्छ? हाम्रो घरमा चाहिँ लिची छैन, तर हाम्रो घरमा नभए पनि गाउँमा लिची टन्नै छ। म तपाईँहरूलाई उपलब्ध गराउन सक्छु, बेच्नको लागि होइन, खानको लागि चाहिँ यसो अलिअलि त्यस्तो व्यवस्था हुन सक्छ।
मेन्जो मेन्जो
मेन्जो मेन्जो व्यवस्था गर्न सकिन्छ, आँपहरू व्यवस्था गर्न सकिन्छ। सम्पर्क गर्नुहोला एकदम निर्धक्क, म तपाईँहरूकै आफ्नै मान्छे हो। यहाँनिर छ हेर्नु है, देवी थानको चाहिँ यहाँ हो। अब म टक्क तपाईँलाई देवी थानको दृश्यहरू देखाउँछु, सबैजनाले दर्शन पनि गर्नुहोला। देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ। यो देवी चाहिँ जलकन्या देवी भनेर चाहिँ हो देवी थान है। ल अहिले म देवी थानको ठाउँमा आएको छु। यहाँ भेटीपाती यहाँ छ हाम्रो देवी थान। म यहाँनिर यो भेटीपाती राख्ने ठाउँ, यहाँनिर चाहिँ भाइ यस्तो सबैजनाको उयो गरिन्छ होइन, यो गाउँलेहरूको सबैजनाको नाम लेखेर त्यस पछाडि कसले कति भेटी ल्यायो भन्ने कुराहरू सबै यहाँ डाटा हुन्छ। र सबैजनाले यहाँ चामलहरू के भन्छ यसलाई,
यो लेखाइदिनु ल, उसको नाम लेख्नु त।
मोहन चौहान, यो के भन्छ फुलहरू धुपहरू यसरी जम्मा गरेर चामल जम्मा गरेर के हुन्छ भने यहाँनिर मालाहरू रेडी हुँदैछ। यहाँनिर यसरी यो देवी पूजाको लागि हो नि होइन?
यो अब जति पनि भेटीहरू त्यहाँनिर जम्मा भएका फुलहरू पुष्पहरू चाहिँ यहाँनिर भेला गरेर टक्क मालाहरू बनाउने, यहाँनिर चाहिँ प्रसादको लागि फलफुलहरू काट्दै हुनुहुन्छ भने रोटी कता पाक्दैछ त? अब यहाँ रोटी पाक्छ। यो रोटी चाहिँ यो प्रसाद, यो फुलहरू सबै गाउँलेमा चाहिँ लास्टमा चाहिँ प्रसादको रूपमा जान्छ। कतापट्टि कतापट्टि रोटी कतापट्टि? यता पछाडि चाहिँ रोटी पाक्दैछ। रोटी चाहिँ हाम्रो प्रसाद हो। यहाँनिर देवी पूजाको रोटी पाकेको ठाउँमा म आएँ है। खोइ यहाँनिर पाक्दैछ साथीहरू, हेर्नु होला। यहाँनिर चाहिँ खोइ यो त पाकिसकेको पनि छ त, फेरि उ गर्नुभएको हो। यहाँ रोटी पाक्दैछ, यो चढाउने, अब यो प्रसादको रूपमा पाक्न बाँकी छ होइन, यस्तो छ। अब म सिधै देवी थानको दर्शन गराउन लाग्छु। अब यहाँनिर चाहिँ देवी थान यहाँनिर छ, एउटा ठुलो पिपलको वृक्षको मुनि देवी थान। देवी थान चाहिँ जलकन्या देवी देवी भनेर हामीले मान्ने गरिन्छ। र यो
पहिले पहिले यहाँ बसेर पूजा गरी हिँडेको
खटिराख्नु भएको छ नि होइन? ल ठिक छ, हाम्रो देवी थान हो नि होइन? ल भाइ पनि खटिरहेछ नि, भाइको घर यो होइन? देवीको नजिकै बस्नुभएको छ भाइहरू। ल अब हामी यहाँ जुन देवी थानभित्र म जाँदैछु, ढोगेर जान्छु। र अब यहाँनिर ऊ चढाउनु हुँदैछ, के भन्छ, के चढाउनु भएको?
प्रदीप क्यामेराम्यान दुध चढाएको नि, अब यहाँ देवी पूजा गरेको नानी।
ल दुध चढाउनु हुँदैछ। पुष्कर सर के गर्नु हुँदैछ?
म कलशहरू रेडी गर्दैछु।
कलशहरू रेडी हुँदैछ, आज रेडी हुँदैछ, हाम्रो पण्डितजी रेडी हुनुहुन्छ। आज के दिन हो खासमा? पुष्कर सर
आज तिथि प्रतिभा तिथि होइन, प्रतिपदा,
के तिथि हो? होइन, जे देवी थान, ए देवी पूजा चाहिँ, देवी पूजा उधौली र उभौलीमा हुन्छ होइन?
पछि आज
उभौली पूजा।
उभौली पूजा होइन? ल राधेश्याम।
गुरुजी यो पञ्चामृत
ल अब म अलिकति यहाँनिर देवी पूजा हुँदैछ गाउँमा, सबैजना मिलेर यो एउटा देवी थानलाई पुज्ने पुरानो एउटा परम्परा। ठुलोबा ठुलोबा सेवारो
हो सेवारो हो बाबु, सेवारो।
चढाउनु हुँदैछ है देवीलाई। ल देवीलाई देवी पूजा हुँदैछ, सबैजना भेला हुनुहुँदैछ गाउँमा।
प्रदीप के पो गर्छ?
म यहाँ देवी थान देखाउँदैछु ठुलोबा, देश विदेशमा हुनुभएको मान्छेहरूलाई।
ल ठिक छ, ठिक छ, राम्रो
ल हाम्रो देवी थान, यो जलकन्या देवी होइन ठुलोबा? जलकन्या देवी सन्चै हुनुहुन्छ?
ठिकै छ।
यहाँ सुन्नु न, यो देवी पूजा चाहिँ हामीले किन गरेको यहाँनिर?
हामीले सबैलाई राम्रो होस्, सेवा होस्, वरदान दिउँ, नाच दिउँ भनेर
होइन, अनि यो अनि देवी पूजा चाहिँ कहिले कहिले गरिन्छ त?
यो मङ्सिरे धान्य पूर्णिमामा र वैशाखमा चण्डी पूजा पूर्णिमामा गर्ने गरेको हो।
भनेपछि वर्षमा दुईचोटि चाहिँ देवी पूजा गरिन्छ होइन?
अनि दुईचोटि गरिरहेको हो।
यो अब पुरानो इतिहास चाहिँ के कारणले चाहिँ यसरी देवी पूजाहरू सबैजना गाउँहरूले सबैजनाले मिलेर भेटीपाती चाहिँ सङ्कलन गरेर यसरी सामूहिक रूपमा चाहिँ किन पूजा गरिन्छ त बुवा?
यो सबैका लागि राम्रो होस् भनेर अब कुनै अब धामी देउरीले अब यहाँ देवी रहेछन् भने उतारे देखे, अनि हामीले यसरी पूजा गरौँ वर्षेनी,
पहिलेदेखि
ए
हामीलाई आयुष होस्, सन्चो सुविस्ता होस्, धेरै आम्दानी होस्, आय स्रोत होस् भनेर हामीले गरी ल्याएको, परम्परादेखि नै गरी ल्याएको हो।
गरिल्याएको पुरानै सिस्टम।
ए तपाईँ चाहिँ के हो यहाँको देवी थानको ऊ हो क्या हो, अध्यक्ष हो क्या हो?
म कसो सक्छु?
को सदस्य?
हो हो, कुरो त कुरो भयो, अब बुझिस् नि।
ए आर्थिक हिसाब किताब राख्ने होइन? अब यो जम्मा भएको आर्थिकले के हुन्छ यहाँ? मान्छेहरूले अब भेटीहरू जम्मा गर्नुहुन्छ होइन, त्यसबाट चाहिँ सङ्कलन गरेर यो रोटीहरू पाक्ने, तेल किन्नेहरू हुन्छ होइन?
सबै
हो त्यस्तो हुन्छ है। हाम्रो चाहिँ यहाँनिर जति पनि रकम जम्मा हुन्छ, तेल किन्ने, अब यहाँ के के चाहिन्छन् ती सामानहरू किनेर चाहिँ प्रसाद बनाउने, प्रसाद बनाउने, अनि प्रसाद फेरि सबै गाउँलाई त्यो ल, अनि त्यो प्रसाद चाहिँ सबै गाउँमा वितरण हुन्छ।
अनि जम्मा गर्ने सामानहरू कसरी राख्नुपर्छ यहाँनिर, कसरी चढाउनु पर्छ त्यो सिकाउने।
हजुर। र यो अब उब्रिएको भेटी चाहिँ यहाँ यसलाई नै मर्मत गर्ने, सम्भार गर्ने, यसलाई चाहिँ अलिकति गुणस्तरीय बनाउने त्यो खालको काम हुन्छ भने यहाँनिर चाहिँ फेरि यति नै भेटी चढाउनु पर्छ, यति नै भनेर तोकिएको छैन। आफ्नो स्वइच्छाले जति पनि 10, 20, 50, 100, 500 जति पनि चाहिँ चढाउन मिल्छ। उँधौली र उँभौलीमा वर्षमा दुईचोटि यहाँनिर चाहिँ सबै गाउँलेहरू मिलेर चाहिँ पूजा गरिन्छ। र यो पूजा के को लागि गरिन्छ भन्दाखेरि यो चाहिँ सबै गाउँको उन्नति, प्रगति, रोग, शान्ति, सुरक्षा यस्ता कुराहरूको चाहिँ विश्वास गरेर रोग व्याधि नलागोस्, गाउँमा सङ्कट नआओस्, केही नहोस् भनेर चाहिँ गाउँमा सबैजना गाउँलेहरू मिलेर चाहिँ भेटी पाती, पैसा, अक्षताहरू भेला गरेर यहाँनिर चाहिँ सङ्कलन गरेर त्यही पैसा उठेकोबाट चाहिँ यहाँनिर प्रसादहरू बनाएर सबै गाउँलाई वितरण गरिन्छ। यो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? यस्तो कुराहरू हामीले संरक्षण पनि गर्नुपर्छ, यो परम्परालाई जोगाउनु पनि पर्छ। र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो गाउँको जलकन्या देवीको पनि दर्शन मैले तपाईँहरूलाई गराएको छु। र अब भने म यहाँबाट फेरि घरतिर जाँदैछु। ल, देवीथानमा चाहिँ हामीले सबै भेटीपाटी गरियो भने अब हामी भरे फेरि यो 2 बजीतिर चाहिँ यसको आहुतिहरू दिने बेला हुन्छ, मतलब पूजाहरू हुन्छ। अहिले तयारी चल्दैछ। अहिले यहाँनिर हामी यो भेटीहरू गरेर गयौँ। अब त्यस पछाडि फेरि भरे आएर चाहिँ पूजामा सामेल हुने, त्यस पछाडि प्रसाद सरसाद लिएर चाहिँ घर जाने कुरा हुन्छ। अहिलेलाई चाहिँ हामी घर गयौँ, किनभने मेरो घरमा थोरै काम पनि छ। चाहिँ देवी पूजाबाट फर्केर म घर आइपुगिसकेको छु। अब म यहाँबाट स्वाट्ट चाहिँ घुमाउनु पर्ने हुन्छ है। अलिकति बाटो यहाँनिर चाहिँ अलिकति थोरै अप्ठ्यारो गचक्क गर्छ। यसको स्टेसन चाहिँ यता छ, स्टेसनमा घुमाउन चाहिँ गाह्रै छ है। ल, अब घर आइपुग्यो साथीहरू।